नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म केशव शर्मा। नयाँ संविधान जारी भएको 4 वर्ष पुरा भएको छ। नयाँ संविधान जारी हुँदा जनताका प्रतिनिधिले जनताका लागि नै संविधान सभा मार्फत संविधान जारी गर्नु गर्वको कुरा थियो। तर कतिपय राजनीतिक दलहरूले त्यसमा असन्तुष्टि जनाएका थिए। ती असन्तुष्टिका स्वरहरू अहिले पनि जारी नै छन् र संविधान संशोधनको माग उठाइँदै आएको छ। संविधानलाई सर्वस्वीकार्य बनाउन सकिन्छ कि सकिँदैन, सर्वस्वीकार्य बनाउनका लागि के गर्नु पर्ला, असन्तुष्टिका स्वरहरू किन सुनिएका हुन् र त्यसलाई असन्तुष्टिका स्वरहरूलाई सम्बोधन गर्नका लागि के गर्नुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादव हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो संविधान कार्यान्वयनको पनि 4 वर्ष पुरा भइसकेको छ। यो 4 वर्षको अवधिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
वास्तवमा यहाँले भन्नुभयो यो 4 वर्षको अवधिमा जति यो संशोधन मार्फत अगाडि बढ्नु पर्थ्यो संविधान कार्यान्वयनको लागि, त्यो हिसाबले अगाडि बढ्न त सकेन, तर ढिलै भए पनि कार्यान्वयनको पक्षमा संविधान गएको छ। त्यसमा चाहिँ हामीले अहिले सन्तोष गर्नुपर्ने अवस्था छ। किनभनेदेखि त्यत्रो लामो समयको द्वन्द्वपछि संविधान जारी गर्ने बेलामा जुन किसिमको वातावरण थियो, त्यसले गर्दा यो संविधानै धरापमा टिक्छ कि टिक्दैन भन्ने अवस्था थियो। तर जनतामा गइसकेपछि, जनताले म्यान्डेट दिइसकेपछि जनताको जुन भावना छ त्यो चाहिँ यो संविधानलाई मानेर जाउँ र बाँकी कुरा अब संविधान सभामा हाम्रो प्रतिनिधि मार्फत त्यसको एउटा सर्वसम्मतवाला नभए पनि 2/3 एउटा जुन त्यो पुर्याइएर विधि पुर्याएर आएको हो, केही न केही हाम्रो प्रतिनिधि मार्फत एउटा चाहिँ परिवर्तनकारी संविधान भएकोले यसलाई स्वीकार चाहिँ गरौँ, तर कमी कमजोरीलाई संशोधन मार्फत लगाऊ भन्ने खालको म्यान्डेट निर्वाचनबाट आयो हो। त्यसले गर्दा त्यो निर्वाचनपछि एक खालको वातावरण सिर्जना भयो, कम्प्रोमाइजको भनौँ न। त्यो कम्प्रोमाइजको वातावरणमा यो सरकार अगाडि बढ्यो र दुवै पक्ष त्यतिखेर संविधान जारी गर्दाखेरिको आन्दोलनकारी पक्ष र त्यतिखेर जारी गर्ने उसमा एउटा पुगेको काङ्ग्रेस र नेकपा र नेकपा एमाले त्यतिखेर तत्कालीन थिए। यी तिनै जुन पक्ष थियो तिनीहरू पनि आन्दोलनकारीको कुरोलाई अब सम्बोधन मार्फत गर्न सकिन्छ भन्ने कुरोमा एउटा सहमत भएर अगाडि बढेको अवस्था छ।
अब यो कार्यान्वयनको पाटो नि, जसरी आम मानिसहरूले नयाँ संविधान जारी भएसँगै बन्ने सरकारहरूले यसो गर्नेछ उसो हुनेछ भन्ने जुन अपेक्षा थियो नि, त्यो कार्यान्वयनको पाटो चाहिँ कस्तो छ? अब कसरी आम मानिसका मागहरू अथवा आम मानिसका समस्याहरू सम्बोधन गर्ने सवालमा कतिको सकारात्मक छ?
अब यसमा यहाँले जुन भन्नुभयो, अब यसमा त सबभन्दा के भनेदेखि नयाँ खालको सरकार आइसकेपछि तीन तहको सरकार भयो, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तह। त्यो पनि कता कता सङ्घीयताको मर्म र भावना अनुसार त्यो चुरो नमिलेको त्यो समस्या त छँदैछ जो हामी बार बार उठाइरहेका थियौँ। र लामो समयदेखि ब्युरोक्रेसी जुन छ एउटा सरकारमा, एउटा केन्द्रीय सरकारमा काम गर्दै आइरहेको र एक खालको अनुभव भएको र उनीहरूको पनि एउटा धङधङ्गी यो अहिलेको जुन प्रादेशिक र स्थानीय तहमा गइसकेपछि त्यसैबाट समायोजन भएर अगाडि जुन बढ्नु पर्ने थियो त्यो चाहिँ अलमलमा तिनीहरू पर्यो। तर अलमलमा परे पनि राज्य त अब त्यसमा गइसकेपछि विकल्प त थिएन। यी सब कारणले गर्दाखेरि समय अलिकति लम्बिएको हो र समायोजनका प्रक्रियाहरूले गर्दाखेरि यी सब कुरोमा चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ त्यो ढिला सुस्ती भएको हो। साथसाथै संसदबाट पनि त्यो ऐन कानुन जुन पारित गर्नुपर्ने हुन्छ त्यो पनि त्यही ब्युरोक्रेसीको माध्यमबाट आउने हो। भनेपछि त्यहाँको ढिलाइ पनि त्यो ब्युरोक्रेसीकै कारणले त्यो चाहिँ नि त्यहाँ भएको हो। किनभने राज्यले ल्याउने हो, सरकारले ल्याउने हो, सरकारमा काम गर्ने ब्युरोक्रेसीका मानिस हो। त्यसले गर्दा यी सब कुरोमा चाहिँ अलिकति ढिला सुस्ती हो। तर तिनीहरू पनि अब परिवर्तित हुँदैछन्, साइकोलोजी चेन्ज हुँदैछ र उहाँहरूले पनि अब किनभने राष्ट्रको जनता आखिर कर्मचारी भए पनि ब्युरोक्रेसीका भए पनि नि उहाँहरू आखिर अल्टिमेटली जनता नै हो। भनेपछि उहाँहरूले पनि यी सब कुरा बुझिसक्नु भएको छ र आत्मसात गर्दै हुनुहुन्छ।
भर्खरै संविधान दिवस पनि मनाइयो, सरकारले चाहिँ उत्सवका रूपमा मनाउन आह्वान पनि गर्यो। तर राजपा जसले तपाईँहरूसँगै रहेर संविधान संशोधनको माग गर्दै आएको थियो उसले चाहिँ कालो दिनका रूपमा मनाउने घोषणा गर्यो र कालो दिनमा मनायो पनि। तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो?
हामीले त निर्णय नै गरेर प्रेस विज्ञप्ति नै जारी गरेका थियौँ। संविधान दिवस भनेर हामीले संविधान जारी गरेको दिन हो, त्यो सम्झिने कुरा एउटा हो, तर यसलाई चाडपर्व जस्तै मनाउने अवस्था छैन। किनभनेदेखि जारी गर्ने बेलामा जुन किसिमको एउटा चाहिँ सङ्घर्षको कुरो थियो, अघि नै पनि मैले भने जुन देशमा एउटा दुई धार क्लियर देखिएको थियो, एकातिर ब्ल्याकआउट थियो, अर्कोतिर दीपावली मनाउँदै थिए भनेपछि यो देशलाई नै विभाजन गर्ने खालको एक खालको वातावरण बन्दै थियो।
यो खालको दोहोरो अवस्था त अहिले पनि थियो नि।
होइन, अहिले चाहिँ त्यस्तो अवस्था वास्तवमा छैन।
एका
किनभनेदेखि यो चाहिँ कहाँबाट चिरिएको छ भनेदेखि निर्वाचनबाट जनताले यो संविधान तहत भएको निर्वाचनमा भाग लिइसकेपछि जुन म्यान्डेट दियो र जुन सहभागिता, उत्साहजनक सहभागिता भयो, त्यसले संविधानलाई स्वीकार्यता, संविधान चाहिँ स्वीकार गरौँ तर आलोचनात्मक यसलाई संशोधन गर्दै जाने जुन त्यसमा त्यो पाटा छन्, त्यसमा जुन धाराहरू छ त्यसलाई कार्यान्वयन गर्दै हामी चाहिँ संविधानले संशोधन गर्ने हकमा त्यो सवालमा चाहिँ नि जनताहरू सहभागी भए। तर त्यो चाहिँ नि यहाँले भन्नुभयो जस्तो नि त्यस्तो खालको त्यो रहेन। जनताले त त्यतिखेर पनि वास्तवमा दलको जुन किसिमको सङ्घर्ष थियो संविधान सभामा त्यसले त्यस्तो देखिन्थ्यो। निर्वाचनमा गइसकेपछि एउटा चाहिँ आम पब्लिकको भावना के बुझियो भनेदेखि दलीय हिसाबले काम गर्नु त्यो संस्थामा एक ठाउँमा एक खालको समयको लागि म्यान्डेट हुन्छ, तर दीर्घकालीन उसमा यो देशमा एक कुनै पनि किसिमले विभाजनका रेखा नकोरिउन्, त्यसको लागि सजग रह है भन्ने खालको जनताहरूमा चाहिँ नि त्यस्तो खालको त्यो मनोविज्ञान पाइयो।
त्यो अघि तपाईँले भन्नुभयो नि जुन उत्साह रूपमा उत्सवकै रूपमा मनाउने अवस्था थिएन भनिरहँदा तपाईँहरू नै सम्मिलित भएको सरकारले उत्सवका रूपमा मनाउनुपर्छ, मनाउनुहोस् भनेर आह्वान गरेको हो, यो त कुरो मिलेन नि त।
होइन, अब यो के छ भनेदेखि अब सरकारको नेतृत्व यो पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीजीले गर्नुहुन्छ, निर्णय त उहाँले गर्ने हो के गर्ने भन्ने कुरो। अब यो चाहिँ कार्यक्रमको रूपमा उहाँले त्यो अगाडि सारे पनि यसमा अब उहाँले अब एक खालको जुन किसिमको मेसेज दिन खोज्नुभयो त त्यो पक्ष जसले यो कुरो भन्यो र उहाँको मनोविज्ञान बुझ्दाखेरि उहाँ त संविधान जारी गर्ने बेलामा उहाँले त के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो त सङ्घीयतामा देश चाहिँ जान सक्ने अवस्था छैन, तर अब यस्ता खालको वातावरण सहमति त्यसले गर्दा ठिक छ जारी गरौँ भनेर हल्का फुल्का ढङ्गले यो चाहिँ नि पछि खारिज नै भइहाल्छ, गर्न सकिहालिन्छ कि भन्ने खालको मनोविज्ञानले अगाडि बढ्नुभयो। तर निर्वाचनमा जनताको म्यान्डेटपछि उहाँले पनि जुन कुरो बुझ्नुभयो र जसलाई स्वीकार गरेर उहाँ चाहिँ आज कुर्सीमा हुनुहुन्छ, उहाँले यो गम्भीरता बोध गर्नुभयो होइन, यो अब यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको यो जुन संविधान छ यसको विकल्प छैन, यो नै देशको हकहितमा छ र जनतामा जे कमी कमजोरी भयो त्यो सबैलाई चिर्दै अब बिस्तारै सफ्ट ल्यान्डिङ गर्ने त्यो पार्टीहरू पनि र हामी पनि हुनुपर्छ, रूपान्तरित हुनुपर्छ भन्ने खालको मनोविज्ञान जुन छ त्यसले उहाँलाई अलि बढी यो कुरोलाई एउटा देखाउने हिसाबले उहाँले चाहिँ नि यसलाई बढी यो कुरोलाई उछाल्नलाई उहाँले गर्नुभएको होला।
भनेपछि जुन रूपमा असन्तुष्टि थियो संविधान जारी गर्ने बेलामा त्यो बिस्तारै कार्यान्वयनको चरणमा जान थाले हो, अब असन्तुष्टिहरू सम्बोधन हुनै थाले हुन् अथवा असन्तुष्टिहरू कम हुँदै गएका हुन्।
असन्तुष्टिहरू यहाँले भने जस्तो असन्तुष्टि यदि सर्वपक्षीय हेर्ने हो भनेदेखि कम हुँदै गएका हो, किनभने त्यतिखेर जारी गर्ने सबभन्दा बढी ठुलो असन्तुष्टि त जारी गरिरहेको थियो, बाध्यता थियो, किनभने दुई दुईवटा संविधान सभा इतिहासमै नभएको अहिलेसम्म संसारमा नेपालमा दुई दुईवटा संविधान सभा हो, त्यसबाट पनि गर्न सकेन भनेदेखि के नेतृत्वहरूको त्यो हविगत हुन्छ, कस्तो छवि हुन्छ भन्ने हिसाबले जारी त गर्यो, तर मनमा जुन किसिमको भावना थियो त्यो किसिमको अगाडि त भएन, जनताले त्यो कुरो स्वीकार गर्यो भनेपछि त्यो कुरोलाई आत्मसात गर्दै अहिले जुन किसिम अगाडि बढ्यो त्यसले गर्दा त्यो परिप्रेक्ष्यमा यसलाई अलि स्वीकार्यता बढ्दै गएको भन्ने लिए हुन्छ। तर त्यतिखेर हामीहरू आन्दोलनकारी पक्ष राजपा लगायत हाम्रो पार्टीहरू जति आन्दोलन गरिरहेका थिए, हामीहरूले जुन कुराहरू भनिरहेका थियौँ ती पाटाहरूका संशोधन अहिलेसम्म पनि नभएकोले त्यो कुरो अहिले पनि अधुरो छ, अपुरो छ, त्यो पनि गर्नुपर्छ। ती सब कुरा गर्दै गयो भनेदेखि अझ बृहत स्वीकार्यता हुन्छ यो संविधानको र सर्वस्वीकार्य संविधान बनाउने जुन हाम्रो लक्ष्य छ त्यतापट्टि हामी चाहिँ नि अग्रसर हुन्छौँ।
त्यसपछि अब रह्यो यो राप्रपाका कुरा। अब राप्रपा जस्ता दलहरू पनि छन् जो होइन त अहिले राष्ट्रिय उसमा छैनन्, तिनीहरूका पनि असन्तुष्टिहरू कति केही छन्, उहाँहरूको पनि नि स्वीकार्यता कसरी यो सबैमा हुने, यो सब गर्दै सर्वस्वीकार्य संविधान बनाउन सकिन्छ।
खास गरी के के विषयहरूमा हुन् त्यस्ता विमतिहरू? तपाईँहरूले पनि संशोधनको माग त अहिले पनि उठाइरहनु भएको छ होइन, के के विषयहरू त्यसरी संशोधन भयो भने यो सर्वस्वीकार्य हुन सक्छ?
होइन, सर्वस्वीकार्यको लागि हामीले भने हामी हाम्रो पक्ष सङ्घीयता पक्षधर, हामी जुन सङ्घीयताका ओनरसिप भन्छौँ हाम्रो छ, हाम्रो विचार हो, हामीले ल्याएको हो। त्यो सङ्घीयताको मूल मर्म र भावना अनुसार प्रादेशिक सरकार जुन क्रियाशील हुनुपर्ने र त्यसलाई जुन किसिमको कार्यकारी अधिकार पाउनुपर्ने हो, तहगत हिसाबले सङ्घ, प्रदेश र तहमा त्यो हिसाबले संविधान जारी गर्ने बेलामा प्रादेशिक सरकारले त्यस्तो खालको अधिकार पाएन। प्रादेशिक सरकार त भनियो, सरकारको निर्माण गर्यो, तर त्यसको काम कारवाही र त्यसको नियन्त्रणका जुन उहाँहरूले प्रावधानहरू राख्नुभयो त्यसले गर्दाखेरि सङ्घीय सरकारभन्दा पनि एउटा कार्यविभाजन गरेर स्थानीय तहमा पहिले विकेन्द्रीकरणको जुन कुरो थियो पहिलाको उसमा, यो परिवर्तन आउनुभन्दा पहिला मोटामोटी त्यो हिसाबले अलिकति विकेन्द्रीकृत गर्दै स्थानीय तहलाई बढी चाहिँ अधिकार दिने र कमान्ड चाहिँ सङ्घीय सरकारमै राख्ने, केन्द्रीय सरकार हिसाबकै कमान्ड राख्ने किसिमको जुन संविधान बनायो, मूल कुरो भनेको त्यसको चाहिँ नि त्यो हो, त्यसलाई संशोधन गर्नु पर्यो। त्यो चाहिँ चेन अफ कमान्ड भन्छ यो सरकारको। त्यो चेन अफ कमान्ड सङ्घीयताको हिसाबले प्रदेश मातहत के भन्छ सङ्घ मार्फत प्रदेश, प्रदेश मार्फत स्थानीय तह, त्यो हिसाबको चाहिँ एउटा चाहिँ चेन अफ कमान्ड बन्नु पर्यो, जसले गर्दाखेरि यो अराजकता, अब अहिले जुन किसिमको व्यापक भ्रष्टाचारहरू देखिएको छ, अनियन्त्रित व्यवस्था देखिएको छ, कसले कसरी कमान्ड गर्ने, कन्ट्रोल गर्ने, त्यसैमा चाहिँ नि अन्यलता देखिएको छ, यी सब कुराहरू नि त्यो दूर हुँदै जानेछ।
अब सुरुको अवस्थामा जुन असन्तुष्टिहरू देखिएका थिए नि, जस्तो पुनर्संरचना गरिनुपर्छ भन्ने, पुनर्संरचनाको मुद्दा त त्यहाँबाट निर्वाचन भएर अगाडि आइसक्यौँ, अब बिस्तारै सेलाउन थाल्यो होला। जस्तो नागरिकताकै विषय थियो, नागरिकताको विषय चाहिँ अहिले पनि संशोधनको प्रक्रियामा रहेको हुनाले त्यो पनि त्यताबाट टुङ्गिएला भन्ने हो भने त लगभग लगभग यो जे जे मुद्दाहरू उठेका थिए ती सम्बोधनकै क्रममा छन् भन्न सकिन्छ।
होइन, अब यहाँले भन्नुभएको अब त्यही त म भन्दै थिएँ, मूल भनेको नि मैले अघि नै भनेको त्यो सङ्घीयताको मर्म र भावना अनुसारको त्यो एउटा चाहिँ कुरो हो। शासकीय स्वरूप हाम्रो चाहिँ नि मेन एजेन्डा शासकीय स्वरूप र तपाईँको प्रदेशको जुन छ निर्माण, त्यो चाहिँ कुरोमा चाहिँ हाम्रो जुन असहमति थियो त्यो कुरो चाहिँ पनि गर्न सकेन। तर यसमा पुग्नलाई त हामी सङ्घर्षरत छँदैछौँ, हामीले सरकारमा जाने बेलामा सहमति गरेकै छौँ। राज्य पुनर्संरचना हामीले जुन किसिमले भनेको छौँ त्यो हिसाबले हामी खाका प्रस्तुत गर्छौँ, त्यो हिसाबले राज्य पुनर्संरचना फेरि चाहिँ नि नयाँ ढङ्गले गर्नु पर्यो र शासकीय स्वरूप जुन छ त्यसमा पनि नि त्यो गर्नु पर्यो। किनभने अहिले पनि जुन देखिएको छ अराजकता, यो सब शासकीय स्वरूप र यी सब कुरोमा नमिलेको कारणले यो सब कुरो देखिएको हो। त्यसले यो त्यो र नागरिकताको सवाल यहाँले जुन भन्नुभयो, नागरिकताको सवालमा त धेरै कुरा पहिलाभन्दा धेरै अगाडि हामी बढेका छौँ। त्यही पनि अब केही पक्ष जसले कुरा उठाइराख्नु भएको छ त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यसलाई एउटा सहमतिको बिन्दुमा लगेर त्यसलाई चाहिँ त्यो गर्न सकिन्छ। तर त्यो कुरो चाहिँ सुधार। नागरिकताको सवालमा त हामी प्रश्न छौँ, नेपाली नागरिक नेपाली नागरिकता पाउनुपर्छ। अब यहाँ जन्मिसकेपछि जन्मसिद्ध अधिकार संसारभरि नै छ, जो जन्मियो त्यसले जन्मसिद्ध अधिकार त्यसले पाउने नै भयो। अङ्गीकृत संसारभरि अब बिहे गरेपछि त्यो अङ्गीकृत पाउने हो, त्यसको बारेमा पनि अब हामीले त्यसमा चाहिँ नि लचक छँदैछौँ भनेदेखि धेरै कुरो यसमा लचकता छँदैछ, यसमा संशोधन गर्न सकिन्छ, यसमा धेरै सुधार गर्नुपर्ने छैन, केही छ, केही कुराहरू छ, तर मुख्य भनेको शासकीय स्वरूप र राज्य पुनर्संरचना हो।
अब तर यो जुन संशोधनको मागहरू अगाडि उठाइरहनु भएको छ तपाईँहरू, यस संशोधनको माग उठाउँदै गर्दा सरकार सञ्चालन गरेको छ अथवा चाहिँ सबैभन्दा ठुलो पार्टी भनौँ न, उप प्रधानमन्त्री ईश्वर पोखरेलले यो कसैको लहरमा चाहिँ संविधान संशोधन हुन सक्दैन, यद्यपि यो गतिशील दस्तावेज भएको हुनाले संशोधन हुन सक्छ भनेर यो त तपाईँहरूले जसले उठाइराख्नु भएको छ उहाँहरूप्रति नै लक्षित भयो।
अब यसरी भन्ने हो भने त कसरी कुरो मिल्ला त?
होइन, अब यो कुरो चाहिँ नि अब यहाँले अब ईश्वर पोखरेलजीको उहाँको व्यक्तिगत विचार हो। उहाँ चाहिँ नि उप प्रधानमन्त्री हुनुहुन्छ, ठिक छ, सरकारमा एउटा चाहिँ नि उहाँको मन्त्रालय छ, तर यो कुरो केपी कामरेडले त भन्नुभएको छैन। यो देशको प्रधानमन्त्री जोसँग सहमति भएको हो उहाँले त भन्नुभएको छैन। उहाँले भनेको भए यो कुरोलाई मान्थे। अब ईश्वर पोखरेलजीको कति मानिसको बोल्ने चाहिँ नि अभिव्यक्त गर्ने तरिका एउटा हुन्छ। उहाँ आफ्नो दलभित्रैको कुरा चाहिँ नि का विभिन्न अभिव्यक्तिमा उहाँ आलोचित हुनुभएको छ। त्यसले गर्दा उहाँको अभिव्यक्तिलाई मैले त्यति गम्भीरताका साथ लिएको छैन।
यो असन्तुष्टि जसरी बढ्यो नि अहिले पनि यो असन्तुष्टिका स्वरहरू सुनिरहेछन्। जसरी तपाईँहरूले जनताकै प्रतिनिधिले जनताकै लागि भनेर संविधान जारी गरिएको थियो, नयाँ संविधान, र जहाँ 90% भन्दा बढी जनप्रतिनिधिहरूको समर्थन पनि थियो, भनेपछि लोकतन्त्रमा यसलाई 100% सर्वस्वीकार्य बनाउन सकिन्छ?
अब यहाँले भन्नुभएको असम्भव केही पनि छैन, स्वीकार्य गर्न सकिन्छ। किनभने जतिखेर संविधान जारी गर्यो त्यतिखेरको अवस्था तपाईँले वास्तवमा हेर्ने हो भनेदेखि म त संविधान सभामै थिएँ, अझ म प्रमुख सचेतक थिएँ, म त्यसभित्रको कार्यकारी एउटा जुन काम हुन्छ त्यसले नजिकबाट न्यायालय हेरिरहेको थिएँ। त्यहाँ कस्तो सङ्घर्ष थियो। तर एउटा कुरो हामीलाई प्रकृतिले दिएको छ, यो नेपाल भूभागमा जति जन्मेका हामी नेपाली छौँ, एउटा चाहिँ सहनशीलता र एउटा मिल्न सक्ने क्षमता जुन छ, कम्प्रोमाइजमा जान सक्ने, यो भूगोलको कारणले होस्, धर्मको कारणले होस्, संस्कृतिको कारणले होस्, जेले होस्, त्यो चाहिँ हामीमा एउटा सकारात्मक पक्ष छ। त्यसले गर्दा अनुशासित भएर हामी चाहिँ नि अरू देशको तुलनामा बढी चाहिँ हाम्रा यहाँ देशका नागरिक पनि अनुशासित, नेतृत्व पनि त्यसैभित्रबाट आउने हो। भनेपछि यी सब कुराले हामीले त्यहाँ एउटा संविधानै जारी गर्ने बेलामा जुन कम्प्रोमाइजको बिन्दुमा पुर्यायो, किन त्यतिखेर तपाईँहरूले देख्नुभएको हो, राष्ट्रिय बाहेक अन्तर्राष्ट्रिय शक्तिहरूका दबाव त सकभर यो चाहिँ अझ लम्बियोस्, संविधान जारी नहोस् भन्ने खालका थिए नि। किनभनेदेखि यहाँको अस्थिरतामा बाहिरकोले खेल्ने मौका पाउँछ। त्यो कुरोबाट त हामी चाहिँ पार लगायौँ र हामी एउटा सहमतिको बिन्दुमा पुग्यौँ भनेदेखि सहमति किन हुन सक्दैन र? र त्यसमा पनि दलीय व्यवस्थामा दलहरू व्यक्ति होइन, दलको हिसाबले त्यहाँ भएपछि सहमति भएपछि दुई तीनजना जुन अब स्वतन्त्र थिए सांसद, ती स्वतन्त्र सांसदहरूको सवाल थियो, तिनीहरू पनि नभइदिए के हुन्थ्यो र भन्ने प्रश्न उठ्न सक्छ। तर ती स्वतन्त्र सांसदहरू पनि जुन थिए उहाँहरूको पनि व्यवहार जुन किसिमले देखिएको थियो लगभग सहमतिमा पुग्न सक्ने अवस्था थियो, सर्वस्वीकार हुन सक्थ्यो।
त्यही त, यो त लोकतन्त्रमा जनमतलाई यसरी सङ्ख्यात्मक रूपमा पनि बहुमतको कदर गर्ने भनेर भनिन्छ होइन। अब यसरी हेर्ने हो भने तपाईँहरूले संशोधनको मुद्दा उठाउँदै गर्दा जो बहुसङ्ख्यक अथवा धेरै सङ्ख्या छ उहाँहरू चाहिँ संशोधन गर्न मान्नु भएन भने के गर्ने, कसरी संशोधन गर्ने? जबकि सत्ताधारी दल तपाईँहरू दुवै सत्तामा रहिरहँदा पनि, सरकारमा रहिरहँदा पनि दुई दलकै बिचमा विरोधाभास छ भने सर्वसम्मति कसरी जुटाउने?
होइन, यहाँले भन्नुभएको ठिक हो, सर्वसम्मतिको कुरो त अझ अलिक परेको कुरो भएको हो। अहिले संशोधनकै कुरो भनौँ न, यहाँले भनेको कुरोमा नि ठिक हो, बहुमत प्राप्त गरेर उहाँहरू सरकारमा जानुभयो, सरकार निर्माण गर्नुभयो, दुई तिहाईले संशोधन हुने हो। दुई तिहाई हामी आएपछि हामी त आफूले गर्न सक्ने केही होइन, किन जनताले हामीलाई, हामी त संशोधनकारी पक्षधर, तर हामीलाई चाहिँ म्यान्डेट जनताले त्यो दिएन। खालि के दियो भनेदेखि तिमीहरू नि गइदियो भनेदेखि संशोधन हुन सक्छ भन्ने खालको, ल तिमीहरू पनि जाऊ। र खास गरेर 2 नम्बर प्रदेशमा हाम्रो निर्वाचनमा भाग लिने बेलामा राजपा र हाम्रो बीचमा एक खालको जुन किसिमको चाहिँ फरक विचार देखियो र हामी जनतामा गयौँ। हामी जनतामा गएको देखिसकेपछि उहाँ पनि आउनुभयो र दोस्रो चरणको उसमा आएर उहाँहरू पनि सामेल भएपछि 2 नम्बर प्रदेशमा हामीले आफ्नो सरकार, एउटा प्रादेशिक सरकार दुईटा मिलेर बनाउने अवस्था पुग्यौँ। सायद उहाँ पहिल्यैदेखि राजपा हामीसँग आएको भए 5 नम्बरमा पनि अर्को त्यो अवस्था हुन्थ्यो र त्यो अवस्था पछिको आजको जुन अवस्था छ त्योभन्दा अलिक फरक अवस्था हुन्थ्यो। त्यो हुन नसकेको अवस्थामा कम्तीमा जनताले संशोधन गर भन्ने खालको म्यान्डेट दिएको छ र जो बहुमत सत्ताधारी दल छ तिनीहरूले पनि जनतामा भोट माग्ने बेलामा यो ढुङ्गाको अक्षर होइन, हामी यसलाई संशोधन गर्छौँ। यत्रो लामो समयदेखि जनप्रतिनिधिविहीन यो देश थियो, 18-20 वर्षदेखि त्यसले गर्दा नि जनताको हातमा यो सब ल्याउनु पर्ने थियो भन्ने खालका जुन कुरा थियो, व्यावहारिक कुराहरू, त्यसलाई पस्केर र जनताको मन जितेर उहाँ बहुमत प्राप्त गर्नुभयो। अब त 2 वर्ष 2.5 वर्षपछि त फेरि त्यही जनतामा जानुपर्ने हुन्छ। उहाँहरूले सम्झ जनताले बिर्सिसकेका छ र त्यो कुरो त ताजै छ। हामीले त्यो मुद्दा दर्ता गराएकै छौँ र त्यो जनताको मानस पटलमा अहिले पनि नि जीवित छ र हामीलाई पटक पटक झकझकाइरहेको छ, छिटो गर छिटो गर, के बसेर त्यहाँ गरिरहेछौ भन्ने खालको कार्यकर्ताहरूबाट दबाब आइरहेको छ, जनताबाट दबाब आइरहेको छ। भनेपछि उहाँहरूले यदि गर्न सक्नु भएन भनेदेखि यही दसैँ तिहारपछि हाम्रो दलले यो कुरोमा अलिक ठोस रूपमा अगाडि बढेन भनेदेखि एउटा हामीले अल्टिमेटम दिएर यति कति समयभित्र तपाईँ के के गर्ने हो गर्ने होइन हो होइन भनेदेखि हामी त्यही किसिमको अब कुरो लिएर जनतामा जान्छौँ भनेर हामी चाहिँ नि सरकारमा बस्ने कि नबस्ने त्यो निर्णयसहित हामी अगाडि बढ्छौँ।
भनेपछि यही संविधानको परिधिभित्र रहेर हामी सङ्घर्षशील रहन्छौँ, अर्को चुनावसम्म पनि जान्छौँ र जनताले हामीलाई जुन म्यान्डेट दिएका छन् त्यो अनुसार संशोधन गर्ने गरी हामीलाई पठाउँछन् र हामी संशोधन गर्छौँ भन्न खोज्नुभयो।
यसो यहाँले चाहिँ नि एकदम प्रष्टै अब भनिदिइहाल्नुभयो, बहुदलमा त अल्टिमेटली जनता नै हो, जनताले म्यान्डेट नदिकन केही पनि हुँदैन। र जुन किसिमले हामीले जनताको सामुन्नेमा प्रष्ट आफ्नो विचार राख्दै एउटा सहमतिको बिन्दुमा लड्दै हामी चाहिँ सहमतिको एउटा बाटो देखाउँदै र राष्ट्रिय रूपमा जुन किसिमको यो आन्दोलनको बेलामा विभाजनको रेखा कोरिएको थियो त्यो सबैलाई मिलाउने किसिमले हामी दलहरूलाई एकीकृत गर्दै अहिले समाजवादी पार्टीको रूपमा हामी जुन अगाडि बढेका छौँ। हुन त हामी मधेसी जनअधिकार फोरमबाट हाम्रो पार्टीको उत्पत्ति आन्दोलनबाट भयो, हामी अगाडि बढ्यौँ। मुद्दाको उठान रौतहट नेपालगञ्ज ठाउँ ठाउँ भनौँ न सिराहा आन्दोलनबाट चाहिँ नि भएकोले मानिसहरूले यो कुरो मधेसबाट भएको, यो मधेसीको कुरो मात्रै हो भन्ने हिसाबले लिए, तर त्यो त होइन नि, हामीले त समग्र राष्ट्रको कुरा उठाएको थियौँ। त्यो कुरोलाई चिर्दै जनतामा बुझाउँदै दलहरूबीच बुझाउँदै आजको दिनमा बाबुरामजी जस्तो एउटा नेतृत्व यो दलको नेतृत्वमा पुग्नु भएको छ। भनेपछि यो दल त कुनै एउटा क्षेत्र, कुनै एउटा जात, कुनै एउटा लिङ्गको छैन। यो विचार बोकेको जुन छ त्यो विचारलाई अहिले त सर्वस्वीकार्य सबैतिरबाट भएकोले यहाँले भने जस्तै अबको निर्वाचनमा हाम्रो दल 1 अथवा 2 नम्बरको दलको रूपमा स्थापित हुन्छ। जनताले त्यही किसिमले म्यान्डेट दिएर पठाउँछन् र त्यहाँ जे जति कमी कमजोरी हो त्यो सबै सच्याउ, अझ सकभर मलाई त लाग्छ जनताले 2/3 नै दिइदिए हामी त्यही हिसाबले जान्थ्यौँ। तर अहिले ठुलो भनौँ न तब्का अझ पनि यी सब कुरा नि राम्रो क्लियर नभइसकेकोले शासकीय स्वरूपमा अझ अलमलमा अलि भएकोले केही समय लाग्न सक्छ। तर निश्चित रूपमा आगामी निर्वाचनमा हामी यो संविधान भित्र पहिलो अथवा दोस्रो दलको रूपमा हामी आउँछौँ।
भनेपछि जसरी कालो दलका रूपमा, कालो दिनका रूपमा जसले मनाइरहेछन्, संविधानको विरोध गरिरहेछन्, त्यसो गर्नु जरुरी छैन। यही संविधान मान्दै यही संविधानको परिधिभित्रै रहेर संशोधन गर्न सकिन्छ, त्यसो नगर्नुहोस् भन्ने आह्वान हो तपाईँको।
त्यो त हामीले नि अब त्यो चाहिँ कसैले भन्नै पर्दैन। यो जतिखेर निर्वाचनमा भाग लिनुभयो, निर्वाचनमा भाग लिनुभन्दा पहिलाको अवस्था एउटा थियो, भाग लिएर आइसकेपछि संसदमा आइसकेपछि त्यही संविधान तहत संविधान संशोधनको लागि सरकारको निर्माण पनि गर्नु। यो सरकार निर्माण गर्ने बेलामा त उहाँहरू पनि हुनुहुन्थ्यो नि, उहाँले पनि मत दिनुभएको थियो, तर विभिन्न कारणले उहाँहरू चाहिँ आफ्नो मत फिर्ता लिनुभयो। बहुदलमा यो अधिकार छ, लिन सक्नुहुन्छ, त्यो उहाँहरूको स्वायत्त स्वतन्त्रताको कुरो हो, गर्नुभयो। तर त्यही हाउसभित्र बसेर यो संविधानै मान्दैनौँ भन्ने कुरो नि, हामी संविधान सभामा सङ्घर्ष के आधारमा गरिरहेको थियौँ? अन्तरिम संविधान थियो, त्यसमा जे कुरो लेखिरहेको थियो त्यसको लागि हामी लडाइँ गरिरहेको थियौँ नि। भनेपछि आजको दिनमा त त्यो संविधान तहत हामी छौँ, त्यो संविधान तहत त्यही हाउसमा बस्ने र हामी यो संविधानै मान्दैनौँ भन्नु त यो नैतिकताले दिँदैन। त्यसले गर्दा यो निर्णय बिल्कुल निराधार हो। कालो दिवस मनाउँछौँ, यो संविधान मान्दैनौँ भन्ने कुरो नि यो चाहिँ निराधार हो। त्यसमा चाहिँ हामी असहमत छौँ, थुप्रै कुरा यसमा संशोधन गर्नुपर्नेछ भन्नसम्म त्यो जायज छ, सकिन्छ।
सकिने भयो।
तर यस्ता किसिमको भन्नु यो चाहिँ राजनीतिक अपरिपक्वता हो।
अहिलेकै सन्दर्भमा अहिलेकै संविधानलाई यो चुनावपछि हामी यसो गर्छौँ भन्नुभन्दा पनि अहिले सर्वस्वीकार्य बनाउनको लागि के गर्यो भने चाहिँ यो सर्वस्वीकार्य हुन सक्छ?
अब सर्वस्वीकार्यमा त मैले भनिहालेँ, अब जसरी सर्वस्वीकार्यको लागि त अहिले जुन किसिमको राष्ट्रिय दलको उपस्थिति छ पहिलाको संविधान सभाभन्दा अलि सजिलो सहज छ। किनभनेदेखि अहिलेको यसभित्र पहिलाको राज संस्था पनि हुनुपर्छ भन्ने एउटा जुन मत थियो नि राप्रपा नेपालको, आजको दिनमा त त्यो दल राष्ट्रिय पार्टी छैन। भनेपछि
राष्ट्रिय पार्टी नभए पनि त्यो मत त छ नि अहिले पनि,
त्यो मत अब त्यसमा चाहिँ राप्रपाको मत यहाँले जुन भन्नुभयो, राप्रपाको चाहिँ त्यो हिसाबले दलीय हिसाबले त्यहाँ मत छैन। त्यहाँ विचार राख्ने अब छन्, विचार राख्ने छन्।
त्यो विचार राख्नेहरू छन्।
अब त्यो भनेको अब यति सङ्ख्यामा एउटा भनेको त्यसले चाहिँ नि एउटा देखाउनलाई त्यसले आफ्नो विरोध जनायो भन्ने खालको हुन्छ। तर त्यो पनि त मोटामोटी संविधान जारी गर्ने बेलामा यी सब कुरा नि बिर्सेर अगाडि गइसकेकोले सम्भावना पहिला संविधान सभाको बेलाभन्दा पनि अहिले चाहिँ बढी छ। किनभने त्यही माओवादी केन्द्र जतिखेर थियो त्यो माओवादी केन्द्रले तपाईँको शासकीय स्वरूपको कुरो जुन भन्नु छ त्यसमा चाहिँ प्रत्यक्ष राष्ट्रपतीय प्रणाली उसले मानेकै थियो। उहाँहरूको पनि माग त्यही थियो, हाम्रो पनि भनाइ त्यही छ। एमाले काङ्ग्रेस अलि बढी रिजिड थिए, उनीहरू चाहिँ नि प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जानु हुँदैन भन्ने संसदीय प्रणाली मात्रै उहाँहरूको एउटा माग थियो। तर अहिले जुन किसिमको अवस्थामा कर्नरमा काङ्ग्रेस पुग्यो र त्यसलाई समेत बिर्सेर अहिले कता कता यी सब कुरो छोडेर अहिले त्यसका नेतृत्वहरूको कुराहरू जुन आइरहेछ, नेताहरूको कुरा आइरहेछ, अब धर्म यो धार्मिक स्वतन्त्रताको धर्मनिरपेक्षता यी सब कुरा पनि छोड्नुपर्छ भनेर उहाँहरूले अहिले जुन किसिमको व्यवहार देखाइराख्नु भएको छ त्यसले गर्दा उहाँहरू विचारमा अडिग हुनुहुन्न। उहाँहरूलाई अब एक्जिस्टेन्सको यहाँ चाहिँ खतरा भयो। जहिले पनि संसारमा एउटा डेमोक्रेसीको नाममा जुन किसिमको परिवर्तन सुरुमा ल्याउने बेला उहाँहरू आउनुभयो, त्यसले चाहिँ हाम्रो पार्टी जहिले पनि जीवित भरिरहन्छ भन्ने त्यो धङधङी थियो, त्यसबाट चाहिँ उहाँहरू अहिले चाहिँ त्रसित हुनुहुन्छ। भनेपछि त्यो हताशको मानसिकता जुन काङ्ग्रेस छ त्यसले गर्दा उहाँहरू पनि कम्प्रोमाइजको बिन्दुमा अहिले आउन सक्ने अवस्था छ।
अहिले त अब कङ्ग्रेसले पनि यो संविधान संशोधन गर्नुपर्छ भनेर अगाडि सार्यो, मुद्दा अगाडि सार्यो। यो कङ्ग्रेसले सारेको चाहिँ यो जसरी प्रतिपक्षीका रूपमा बसिरहेछ त्यसको आक्रोश कि अथवा सरकारको विरोध अथवा साँच्चीकै संशोधन गर्नुपर्ने बिन्दुमा अथवा संशोधन गर्नुपर्छ भनेर काङ्ग्रेसलाई पनि एहसास भएको, तपाईँलाई चाहिँ के लाग्छ?
अब मलाई के तपाईँले भनेको कुरो नि, सुरुमा त उहाँहरू चाहिँ यो शब्द जाल रचेको हो। संविधान जारी गर्ने बेलामा एउटा चाहिँ बुद्धिमत्ता त्यतिखेरका प्रधानमन्त्रीजीले के पुर्याउनु भने ऐतिहासिक एउटा काङ्ग्रेसलाई जुन यो परिवर्तनको स्वामित्व दिलाउन सकिन्छ भन्ने एउटा चाहिँ नि उहाँले नि जुन मस्तिष्कमा बसाल्नुभयो र त्यसको लागि अठोट गरेर अगाडि बढ्नुभयो, त्यसको लागि त उहाँ चाहिँ नि धन्यवादको पात्र नै हुनुहुन्छ। तर दलभित्र चाहिँ भित्र त्यस्तो खालको मनोविज्ञान थिएन। जारी गरिहाल्यो, ल ठिकै छ, यसमा सब सहमत भए, हामीले नेतृत्व लिन्छौँ, परिवर्तन भयो। त्यतिखेर हामी विरोध गरिरहेका थियौँ। विरोध आएपछि एउटा कुरो के बुझ्नुहोस् भने हामी मधेसमा हाम्रो उपस्थिति बढी, काङ्ग्रेसको पनि पहिलेको उपस्थिति मधेसमै बढी हो भनेपछि त्यहाँ हाम्रो भोट ब्याङ्क बिग्रिन्छ भनेर उहाँहरूको कुरोमा कुरो मिलाएर जाउँ भनेर उहाँहरूले संशोधनको कुरो ल्याइदिउँ, संशोधन त हुन सक्दैन भनेपछि हाम्रो चाहिँ नि भन्ने आधार पनि रहन्छ, चुनावमा जान सजिलो हुन्छ भन्ने हिसाबले उहाँहरूले कुरो उठाउनु भयो। कुरो उठाएर आउनुभयो, मनमा उहाँहरूको कालो थियो, त्यसले गर्दा संशोधन त खासै केही भएन, सब शाब्दिक केही शब्दहरू भयो होला, तर त्यसलाई फलदायी हिसाबले केही कुरो त्यहाँ चाहिँ आएन। नआएपछि उहाँहरूको त्यो मनोविज्ञान जुन थियो नि, त्यो मनोविज्ञान अब परिवर्तन भएको रहेछ। मधेसका जनता, पहाडका जनता पनि सबै जनताले अब बुझिसके, अब त अबको राज्य भनेको त हामीले निर्वाचित गरेर पठाउने प्रतिनिधिले चलाउने हो, पहिलाको जस्तो त्यो होइन। भनेपछि कुन व्यवस्थामा बढीभन्दा बढी हाम्रो सहभागिता हुन्छ, हाम्रो ओनरसिप हुन्छ भन्ने जनताले प्रश्न बुझिसकेका छन्। हाम्रै हातबाट, हरेक जनताको हातबाट भोट दिएकै मानिसको हातमा कार्यकारी अधिकार रहेपछि त्यो चाहिँ हाम्रो बढी स्वामित्व त्यसमा हुन्छ भनेपछि नि त्यो कार्यकारी राष्ट्रपति होस्, त्यतिखेर एमाले यो कुरोलाई बुझेर त्यतिखेर राष्ट्रपतिको नाम नभनेको प्रधानमन्त्री चाहिँ राष्ट्रपति प्रत्यक्ष होस् भन्ने खालका भन्थे, बिचको बाटो
अब अहिले तपाईँहरूले उठाइरहेको अथवा राजपाले उठाइरहेको अथवा कङ्ग्रेसले भनिरहेकै विषयहरूमा संशोधन गरेर अगाडि जाने हो भने पनि अन्य विचारहरू छन्, ती सबै विचारहरू संविधानमा अटाउन सक्छन् अथवा सर्वस्वीकार्य हुन सक्छ?
अब त्यो विचार ल्याउने जुन त्यसका ओनरसिप लिने जुन दल छ त्यसले चाहिँ विचार ल्याओस्। त्यो चाहिँ नि कसको कस्तो विचार आउँछ, त्यो अट्ने नअटाउने भन्ने कुरो नि त्यो जब त्यो टेबलमा आएपछि त्यतिखेर छलफल हुन्छ, त्यतिखेर देखिन्छ। तर मैले एउटै यही अघि नै पनि मैले भने, जनताले एउटा कुरो अब प्रश्न बुझिसकेको छ, अधिकार हाम्रो हात।
मैले जोड्न खोजेको चाहिँ यो फरक फरक विचारधारा राख्ने छन् कतिपयले। अब जस्तो राप्रपा राष्ट्रिय दलै नभए पनि राज संस्थाको कुरा उठाउँछ, हिन्दू राज्यको कुरा उठाउँछ, विप्लवहरू बाहिर नै हुन्छ यो प्रक्रियाबाट, उहाँहरूलाई यो प्रक्रियामा ल्याउन पनि संविधानकै काम होला होइन। यसरी फरक फरक विचार राख्नेहरू यो संविधानभित्र एकै ठाउँमा आउने वातावरण चाहिँ कसरी भन्छ?
अब एक यहाँले भने जस्तै नि त्यो त आएर त्यो संशोधनको त्यसमा चाहिँ आफ्नो विचार राख्नु पर्यो, जनता त्यो जनताको माझमा जानु पर्यो आफ्नो मेनिफेस्टो लिएर, र त्यो मेनिफेस्टोबाट त्यसले आफ्नो अङ्क प्राप्त गर्नु पर्यो, आउनु पर्यो र संशोधनको लागि अगाडि बढ्नु पर्यो। यो चाहिँ नि तपाईँले भनेको राजैलाई व्यक्तिलाई त्यो अधिकार जो थियो त्यो त गइसक्यो, उसको त छैन। तर त्यो विचार राख्ने जनता यदि छन् भनेदेखि त्यो जनतासँग छ, जनताले राख्न सक्छ। तर इतिहासमा अहिलेसम्म त्यसरी
तर हामीले हाम्रो विचार यो उसमा समावेश हुनुपर्छ अथवा हामीले राखेका यी विषयहरू सम्बोधन हुनुपर्छ संविधान संशोधन मार्फत भए पनि भनिरहँदा ती विचारहरू पनि सम्बोधन हुनुपर्छ होला, त्यस्तो सम्भावना चाहिँ देखिन्छ। जसरी यो पूर्व सभामुख सुभाष नेम्बाङले राजा र विप्लव यही संविधानमा अटाउँछन् भनेर संविधान दिवसकै दिनमा भन्नुभएको थियो, अटाउन सक्ने सम्भावना छ।
होइन, मैले भने नि अघि नै, संशोधन भनेको त्यो संविधानभित्र छ नि त। त्यो संशोधन गरेर त्यो विचार राख्ने दलले त्यो कुरो लिएर अगाडि आयो र त्यसले आफ्नो मत चाहिँ प्राप्त गरेर त्यहाँ कन्भिन्स गर्न सक्यो भनेदेखि किन छैन र? त्यो त यो संविधानभित्र छ नि त। तर उहाँले भने जस्तो सोझै राजा आएर टपक्क यो राजा आएर यहाँ यो संविधानभित्र बस्न सक्छ भन्ने त्यो चाहिँ ठाउँ राजाको छैन। न इतिहासमा आजसम्म यस्तो कहीँ भएको छ। राजा भनेको नि त्यसरी आएको छैन। त्यो चाहिँ कुनै माध्यम, त्यो माध्यम चाहिँ नि अहिले पनि छ, प्रशस्त छ। त्यो भनेको दल मार्फतै हो। उहाँ चाहिँ कि दल खोलेर आफै आउने यदि इच्छा छ भनेदेखि आफै दल खोलेर पाउन सक्नुहुन्छ, त्यो एउटा कुरो हो। अर्को चाहिँ होइन, राजाकै रूपमा जुन दलले त्यो राजा थियो राजाकै रूपमा चाहिँ ल्याउन नि हामीलाई पाउनु पर्यो भन्ने खालको कुरो लिएर जनतामा जानु पर्यो, जनताको मत लिनु पर्यो, त्यो मत लिएर संविधान संशोधन गर्नु पर्यो, अथवा त्यो मत लिएर कम्तीमा जनमत सङ्ग्रहमा सम्म लान सक्ने वातावरण निर्माण गर्नु पर्यो। त्यसमा चाहिँ नि दुधका दुध पानीका पानी, ल हामीले चाहिँ नि हामीले मात्रै मत ल्याउन सकेनौँ, तर यी कुरामा हामी चाहिँ नि जनमतमा जाउँ, यही मुद्दामा चाहिँ हरेक जनताको मत चाहिँ नि बाट चाहिँ अनुमोदित होस्, प्रतिनिधि जनताको प्रतिनिधिबाट होइन कि हरेक जनताकै मतबाट चाहिँ होस् भनेर त्यहाँसम्म नि पुर्याउन सक्ने चाहिँ नि क्षमतामा त्यो दल आउनु पर्यो। त्यो भएपछि छ, प्रशस्त आधार छ।
आम मानिसहरूले के खोज्दो रहेछन् भने यो हामीले व्यवस्थाहरू परिवर्तन गर्दै गर्दै आयौँ, संविधान पनि परिवर्तन गर्दै आयौँ, जित दिन्छ भनेको थियो नि आम मानिसहरूलाई, त्यो पुरा हुन नसक्दा व्यवस्थाप्रति नै कतै सङ्कट उत्पन्न भयो कि भन्ने केही शीर्ष दलका नेताहरूले समेत यस्तो खालको अभिव्यक्ति दिने गर्नुभएको छ। यो संशोधनका मागहरू उठिरहँदा दलहरू जसरी एक ठाउँमा थिए नि संविधान जारी गर्दा जारी गर्नुपर्छ संविधान सभा मार्फत भनेर भनिरहँदा अहिले फरक फरक एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहँदा के साँच्चीकै व्यवस्थामा त्यस्तो सङ्कट देखिया हो?
यहाँले जुन कुरो उठाउनुभयो वास्तवमा यो बडा गम्भीर प्रश्न छ र यो गम्भीरता कहाँबाट जोडिएको छ भनेदेखि यो साँच्ची भन्नुहुन्छ भने एउटा चाहिँ देश आर्थिक रूपमा सम्पन्न हुनु, मानिसको चाहना त अहिले संसारमा जे जति सम्पन्नता यो मानव सभ्यताले आर्जन गरेका छन् त्यसलाई उपभोग गर्नु, त्यो चाहिँ हामी पनि नि त अरू सरै त्यस्तो खालका बनौँ, त्यो बन्नु न हो। र त्यो चाहिँ उपलब्ध गराउने माध्यम के हो त जनतालाई? राज्य हो, राज्य सरकार हो। त्यसको लागि राज्य बलियो हुनु पर्यो। राज्य बलियो हुनलाई निश्चित रूपमा व्यवस्था बलियो हुनु पर्यो। व्यवस्था साँच्ची भन्नुहुन्छ भनेदेखि यी जनतैको हातबाट चुनिएर आउने जुन व्यवस्था छ यो डेमोक्रेसीमा, योभन्दा बलियो व्यवस्था संसारमा अहिलेसम्म कुनै पनि छैन। न राजतन्त्र थियो, किन त्यहाँ पनि ल्याप्सेस थिए, त्यो थियो, तर त्यहाँ पुग्न नसक्नु भनेको राज्यको व्यवस्थाभन्दा पनि राज्य आफैमा बलियो हुन नसक्नु। त्यो आफैमा बलियो व्यवस्थालाई परिचालन गर्ने त राज्यले हो। त्यो राज्य परिचालन गर्ने भनेको अब यो दलीय व्यवस्थामा पहिला त राजा थिए, राजालाई दोष लगाउन सकिन्थ्यो, राष्ट्रलाई कमजोर गर्यो राजाले गर्यो, सबै ओनरसिप त्यसको थियो। अहिले त अब दल आयो भनेपछि यो दलहरू राज्य सत्ता आफ्नो सरकारमा सत्ता सञ्चालनमा जाने विधि यो शासन मार्फत हो। तर राज्यलाई बलियो गर्नलाई त त्यो राष्ट्रिय एकता सबै दलभित्र दल राज्य सत्ता सञ्चालनको लागि हो, राष्ट्रको लागि त सबै एउटै हो। त्यो राष्ट्रियता बलियो बनाउने खालको जुन भावना, विचार र त्यसमा चाहिँ दृढता दलहरूमा नदेखिएको र त्यसमा चाहिँ देशी विदेशी शक्तिहरूले यहाँ जुन छ नि विभिन्न खेलेका छन्, त्यसले गर्दा जुन छिया छिया परेको छ एउटा राष्ट्रियता नेपालमा, त्यो नै सबभन्दा ठुलो मूल कारक हो। किनभने अहिलेको ग्लोबल एजमा अर्थ जुन छ नि, अर्थव्यवस्था अहिले संसार जोडिएको छ। हामी कुनै पनि चिज आफै उत्पादन गरेर आफै सबै चिजमा सम्पन्न हुन्छ भन्ने सम्भव छैन। आर्थिक प्रणालीमा अहिले त पारदर्शिता छ।
तर यी चिजहरू नि सबै कार्यान्वयन गराउने अथवा संविधानको सफल कार्यान्वयनका लागि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी सत्तामा रहेकै दलहरूको हुन्छ होला। यसलाई हेर्ने हो भने अहिले पनि तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ र प्रदेश सरकार पनि तपाईँहरूको छ। त्यसमाथि यो जुन दलीय सिस्टममा आइसकेपछि कुनै न कुनै रूपमा तपाईँहरू सत्तामा रहँदै आउनु भएको छ। सरकारले चाहिँ आम मानिसका आवश्यकताहरूलाई कति सम्बोधन गर्न सक्यो, मधेसबाटै प्रतिनिधित्व गरिरहनु भएको छ, मधेसी जनताहरूको भावनालाई चाहिँ तपाईँहरूले चाहिँ कति कदर गर्न सक्नुभयो?
अब यहाँले भन्नुभयो जस्तै सरकार साँच्चै भन्नुहुन्छ भनेदेखि सरकारमा त हामी छौँ, हामी आफ्नो तर्फबाट प्रयासरत छौँ। तर मैले अघि नै जुन भने सरकार सञ्चालनको विधि जुन छ त्यो अपुरो छ, अधुरो छ। त्यसले गर्दा हामी यहाँले प्रादेशिक सरकार जोड्नुभयो, जनताले पठाएका प्रतिनिधि त्यहाँ बसे, तर त्यसले आफ्नो सरकारको रूपमा अधिकार प्रयोग गर्न सकेन।
यदि त्यसलाई जोड्ने हो भने हामी सरकार छोडेर सडकमा जान किन नसक्ने
आजको दिनमा मुख्यमन्त्रीभन्दा बढी चाहिँ अधिकार सिडिओलाई छ त्यहाँ। अब यहाँले भन्नुभएको त्यो सडकमा जाने भन्ने कुरो नि
अथवा जनतामा जाने? हामीले त मधेसी जनताको वकालत गर्दै आएका छौँ, सरकार हामीले भनेअनुसार चलेन भन्ने हो भने त्यही सरकारमा बसिरहनु कति उपलब्धिमूलक अथवा कति सान्दर्भिक रहला?
होइन, यहाँ सरकार हाम्रो अनुसार चले नचल्नुभन्दा विधि विधानले सरकार चल्ने हो। सरकारले त आफ्नो औपचारिकता पुर्याएकै छ, तर हामी अहिले त्यो सरकारमा यहाँलाई भनिहाले सबभन्दा मूल भनेको यो संविधानलाई एउटा चाहिँ दीर्घजीवी दीर्घकालीन संविधान बनाऊ, यसै मार्फत सबैलाई सबैको सहभागिता यसमा होस्, सर्वस्वीकार होस् बनाऊ। त्यसको लागि जुन मूल हामीले दिनुपर्ने आफ्नो योगदान हो त्यसमा चाहिँ बढीभन्दा बढी योगदान दिउँ भनेर त्यसको उपस्थिति हो। साथसाथै उपस्थिति साथसाथै त्यहाँ भइसकेपछि केही न केही हामीले डेलिभरी दिनलाई पनि घचघच्याउन सक्छौँ, त्यो गर्न सक्छौँ। त्यसले दबावमूलक त्यो हो। त्यस हिसाबले हामी अगाडि गएका छौँ, बढिरहेका छौँ र केही कुराहरू भएका पनि छन्। जस्तै यहाँले भन्नुभयो नि 2 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेशमा हामीले कम्तीमा हाम्रो सरकार भएपछि त्यो 2 नम्बर प्रदेशको जुन व्यवहार छ त्यसले अन्य प्रदेशको जुन दलको त्यो सत्ताधारी दलहरू छन् प्रादेशिक सरकारमा, तिनीहरूलाई पनि सङ्घीयताको मर्म र भावना छ, अब हामी अधिकार सम्पन्न हुनुपर्छ भनेर झकझक्याएर तिनीहरू पनि आवाज उठायो नि, तिनीहरूले पनि त्यसका साथ दिए नि। यो भनेको सानो उपलब्धि होइन। अहिले मैले भनिहालेँ उहाँहरू अहिले जुन बिचमा कडी जोडिन सकिएको छैन त्यसले गर्दा उहाँहरू आफू डेलिभरी केही दिन सक्नुहुन्न। अहिले पनि मुख्यमन्त्री भन्दा पनि बढी अधिकार, कुनै मन्त्रीभन्दा पनि प्रदेशको बढी अधिकार सिडिओसँग छ। न सिडिओ चेन अफ कमान्डमा छ प्रदेशको, न पुलिस प्रशासन चेन अफ कमान्डमा छ प्रदेशको। भनेपछि नि कुन हिसाबले तपाईँ सत्ता त्यसबाट तपाईँ त्यो पाउनुहुन्छ?
त्यो त अहिले चाहिँ कता कता मनोविज्ञान मैले भने नि, पहिलाको जुन ब्युरोक्रेसीदेखि लिएर अहिलेसम्मको जुन एउटा पुरानो मनोविज्ञान छ त्यसले अहिले पनि यसलाई कतै बिथोलेर यहाँले अघि नै जुन कुरो कट्याउनु भयो, अहिले जुन अराजकता ठाउँ ठाउँमा देखिएको छ त्यसले गर्दा फेरि ब्याक गरेर कुनै नयाँ परिवर्तन ल्याउन सकिन्छ कि पुरानो अवस्थामा लान सकिन्छ कि भन्ने जुन छ त्यो चाहिँ दिवा स्वप्न हो, त्यो चाहिँ असम्भव छ।
हस् हस्, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि के कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
उहाँ हुनुहुन्थ्यो समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादव, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि आजको सन्दर्भ सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।